पूजा कोठाको रुम यस्तो छ। यस्तै त हो नि, अलि ढिलो ढिलो हुन्छ जमरा राख्नु। नमस्ते, welcome back my YouTube channel. नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ पूजा न्यौपाने। म चाहिँ फेरि पनि अर्को भिडियो लिएर हजुरहरूको सामने आइसकेको छु आज चाहिँ। अनि गुड मर्निङ पनि भन्न चाहन्छु। आज चाहिँ म बिहान बिहानै उठेर किन भिडियो बनाउँदैछु भनेर, आज चाहिँ दशैँको फर्स्ट डे सुरु भइसकेको छ, नवरात्रि स्टार्ट भयो। आज चाहिँ जमरा राख्ने दिन होइन। जमरा राख्नुको लागि म चाहिँ नुहाइ धुवाइ गरेर आज चाहिँ मैले चाहिँ आजसम्म कहिले पनि जमरा राखेको छैन। फर्स्ट टाइम म चाहिँ जमरा राख्नको लागि ट्राई गर्दैछु, कोसिस गर्दैछु। अनि नुहाइ धुवाइ गरिसकेँ, म फ्रेस भइसकेँ। अब ड्युटीको कारणले गर्दा म चाहिँ अलिक बिजी बिजी थिएँ, व्यस्त थिएँ। अनि त्यो भएको कारणले गर्दाखेरि मैले भिडियो बनाउन पाइरहेको थिइनँ, मैले भिडियो अपलोडहरू गर्न पाइरहेको थिइनँ। अनि हजुरहरूलाई कस्तो छ, हजुरहरू सन्चै हुनुहुन्छ कि हुनुहुन्न, अनि के अरे भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि के के हुन्छ हजुरहरूलाई म आज। पूजा कोठाको रुम यस्तो छ अहिले चाहिँ। पूजा कोठा चाहिँ अब सफा गर्नुपर्छ। अनि उहाँ सर चाहिँ उहाँ सुतिरहनु भएको छ, अर्को सर चाहिँ नुहाउन जाँदै हुनुहुन्छ भर्खर भन्नु पर्यो। अब विदेशमा यस्तै त हो नि, अलि ढिलो ढिलो हुन्छ। जमरा राख्नुको लागि चाहिँ मैले अलरेडी यहाँ भिजाइसकेको छु। अनि यहाँ चाहिँ छ सामग्री पूजाको, अनि यो फुल हो। कलशलाई पहिला सजाउने। गर्दा गर्दै अब यसको लागि योमा पहिला सुरुमा खै यहाँको पहिला सुरुमा यहाँ अन्न हाल्नुपर्छ अरे नि त। जो 1 रुपियाँमा यो फर्स्ट टाइम राखेको। अब ए तर उयो सिक्का पैसाले। अब हामी चाहिँ यहाँनिर तिल, जौ अनि बेसार पनि हाल्नु रे, बेसार पनि हाल्दैछु म चाहिँ। अनि अब यहाँनिर पहिला सुरुमा बेलको उयो हाल्नु पऱ्यो, आँपको पत्ता पाँचवटा कति हाल्नु भन्दै थियो, पाँचवटा बेलपत्ता। यता यो सानो भयो के हो यो त। अब चाहिँ हामी पूजा गर्नुपर्छ।
चाहिँ के हो? अरू के गर्नु? परेवालाई दिनुपर्छ क्या तल लगेर है।
होला।
पूजा गरेर जमरा पनि राखिसकेँ अनि कलश स्थापना पनि गरिसकेँ। मलाई चाहिँ जस्तो आउँछ मैले त्यस्तै गरेँ, किन मैले पहिलोचोटि दुर्गा किन मैले गरेको छैन नि त आजसम्म, त्यही पनि जस्तो जाने मैले त्यस्तै गरेँ। अनि जमरा राख्नुको लागि चाहिँ यहाँनिर यो मैले सिसाको भाँडामा उयो गरेको छु। जमरा चाहिँ धेरै भयो, अब परेवालाई लगेर दिन्छु तल। अनि फलफुल चढाएँ, यसभित्र चाहिँ सबै चढाउने कुराहरू चढाइसकेँ मैले। यो चाहिँ यहाँ राखौँ। ल, आज चाहिँ हाम्रो नवरात्रि सुरु भइसकेको छ। अनि फर्स्ट दिन मैले पूजा गरेर भ्याइसकेँ, सकिसकेँ भन्दा पनि हुन्छ। आजको घटस्थापना, आजदेखि नयाँ हाम्रो दसैँ सुरुवात भइसकेको छ। हामी हिन्दू नेपालीहरूको चाड बडा दसैँ। हजुरहरूलाई सबैलाई धेरै धेरै शुभकामना छ भन्दै आजको यो भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ हजुरहरूले नबिर्सिदिनु होला। अनि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला हजुरहरूलाई। ल, धन्यवाद।